नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय सरकारलाई संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै विकास निर्माणमा अघि बढ्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गर्नुभएको छ। नगरपालिका सङ्घको वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
नेपाल नगरपालिका संघको 26औं स्थापना दिवस भव्यताका साथ सम्पन्न भएको छ। स्थापना दिवसका अवसरमा बुधबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय सरकार जनताको सङ्घर्षबाट प्राप्त भएकाले यसलाई अधिकार सम्पन्न बनाइएको बताउनुभयो। स्थानीय सरकारलाई प्राप्त कानुनी हैसियतको प्रयोग गर्दै जनप्रतिनिधिहरूले जनताको सेवक भई सेवा प्रदान गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
एउटा भरपर्दो छाता दिएर, छाता मात्रै होइन, नेतृत्व दिएर एउटा इन्जनको रूपमा कसरी अब अगाडि बढ्ने, एउटा मार्गदर्शकको रूपमा यसले काम गरिरहेको छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थानीय तहहरूको बनावट, विकासका फरक आवश्यकता र आयाम तथा पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा सम्बोधन गर्नुहुँदै जनप्रतिनिधिलाई निडर भई काम गर्न निर्देशन दिनुभयो।
मलाई विदेशमा जाँदा भ्रष्टाचारको सूचीमा नेपाल कुरो माथि र्याङ्किङ भएको देख्दा लज्जाबोध हुन्छ र हाम्रो देश भ्रष्टाचारको सूचीमा माथि छ भन्दा लज्जाबोध हुन्छ। त्यसलाई नियन्त्रण गर्नै पर्छ। यो नियन्त्रण हामी निर्वाचित जनप्रतिनिधिहरूले जनतामा जुन कबुल गरेका छौँ, हामीले जुन प्रतिबद्धता जनाएका छौँ, त्यो प्रतिबद्धता बिर्सिनु हुँदैन र त्यसमा बेइमानी गर्नु हुँदैन।
कार्यक्रममा नेपाल नगरपालिका संघका अध्यक्ष अशोक ब्यान्जुले जनप्रतिनिधिहरूले कानुनी परिधिमा रही इमान्दारिताका साथ सेवा प्रदान गर्नुपर्ने बताउनुभयो।
जीवन पर्यन्त सङ्घर्ष गरेर नेपाली जनताले समृद्ध बनाउने उद्देश्य राखेर राजनैतिक अभियानमा लागेका नेतृत्वगणहरूले यसको व्यवस्थापनमा सहजता उपलब्ध गराउनुहुनेछ र नेपाली जनताको भाग्य र भविष्य निर्माणका लागि हामीले एउटा माइलस्टोन सिर्जना गर्नेछौँ, ताकि आगामी दिनहरूमा यो संविधान, यो राजनैतिक आन्दोलन र यो स्थानीय प्रदेश र सङ्घ सरकारले नेपाली जनताको समृद्धिमा कोशे ढुङ्गा स्थापित गर्नेछ।
नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले हालसम्म नगरपालिका संघले गरेका काम र आगामी दिनका योजनाबारे जानकारी गराउनु भएको थियो।
नगरपालिका संघ यदि नभएको भए, दुईटा स्थानीय सरकारका अरू पनि संघ महासंघहरू नभएका भए आज हामीले गर्वका साथ भन्ने 22वटा एकल अधिकारहरू नेपालको संविधानमा रहन सम्भव थिएन। त्यो अब कार्यान्वयनको चुनौती पनि त्यत्तिकै ठुलो छ। नेपालको संविधानको धारा 235 ले भनेको छ, सहकार्य, समन्वय र सहअस्तित्वको कुरालाई यसले जोड दिएको छ। त्यस कुरामा प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वयका लागि पनि नगरपालिका सङ्घ जस्तो संस्थाको अत्यन्त महत्त्वपूर्ण भूमिका रहने प्रश्न छ।
कार्यक्रममा दिशाजन्य लेदोको व्यवस्थापन गर्न प्रतिबद्धताका लागि प्रधानमन्त्री सहित उपस्थित पदाधिकारीहरूले हस्ताक्षर गर्नुभएको थियो। त्यस्तै सम्पूर्ण महानगर, उपमहानगर र नगरपालिकाको गतिविधिलाई जनता समक्ष पुर्याउन मेयरखबर.कम नामक अनलाइन पोर्टलको समेत उद्घाटन गरिएको थियो। यसैगरी नगरपालिकाको 100 उत्कृष्ट कामको संगालो नगरपालिकाको असल अभ्यास नामक पुस्तकको पनि विमोचन गरिएको थियो।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री
नगरपालिकाहरूलाई जनताको नजिकको सरकारी अड्डाका रूपमा मजबुत बनाउन नीति पैरवी गर्न निर्वाचित प्रतिनिधिहरूको विकास व्यवस्थापन परिपाटी तथा सोचलाई एकरूपता दिने उद्देश्य सहित 2050 सालमा नेपाल नगरपालिका संघ स्थापना भएको हो। नगरपालिकामा निर्वाचित प्रमुख र उपप्रमुखहरूको प्रतिनिधित्व रहने यस संस्थाले नगर क्षेत्रको बृहत्तर हित र सुशासन कायम गर्ने, सेवा प्रवाहमा क्षमता वृद्धि तथा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा नगरको विकासका लागि काम गर्ने साझा लक्ष्य भएका संघ संस्थाहरूबीच अनुभव र सिकाइ आदान प्रदान गर्ने सञ्जाल निर्माण गरिरहेको छ। हाल नेपालमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका र 276 नगरपालिका रहेका छन्। यी सबै नगरहरूको छाता संगठनको रूपमा नगरपालिका संघ रहेको छ।
दर्शकबिन, विश्वका धेरै सहरहरू छन् जुन सहरहरू अत्यधिक प्रदूषण छन्। ती सहरहरूमध्ये काठमाडौँ पनि पर्छ कि पर्दैन? विश्वका प्रदूषित सहरहरू मध्येमा पर्ने केही सहरहरू छन् जसमा काठमाडौँ र नेपालगञ्ज नेपालको सन्दर्भमा पर्ने तथ्याङ्क सार्वजनिक भएको छ। कस्तो छ विश्वको सहरहरू प्रदूषणमा, के छन् यिनीहरूको अवस्था, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट।
जनघनत्वको वृद्धि र भौतिक विकासको प्रत्यक्ष प्रभाव वातावरणमा पर्दछ। पछिल्लो समय भइरहेको जनघनत्वको तीव्रतर वृद्धि र असन्तुलित भौतिक विकासले वातावरण प्रदूषण बढाउँदै लगेका छन्। समय समयमा प्रकाशित हुने विभिन्न तथ्याङ्कले अल्पविकसित, विकास उन्मुख तथा विकसित सबै प्रकृतिका देश एवं तिनका सहरहरूलाई प्रदूषित क्षेत्रका रूपमा अर्थाइएका छन्। यसै क्रममा पछिल्लो पटक सार्वजनिक तथ्याङ्क अनुसार भारतको नयाँ दिल्ली स्थित गुरुग्राम क्षेत्र विश्वकै सबैभन्दा प्रदूषित सहर हो। एयर भिजुअलले सार्वजनिक गरेको यस नयाँ तथ्याङ्क अनुसार विश्वका सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा शीर्ष स्थानमा भारतकै 22वटा सहरहरू रहेका छन्। त्यस्तै भारतकै अन्य 58वटा सहरहरू प्रदूषित सहरमा सूचीकृत भएका छन्। वायुको गुणस्तर मापन गर्दा नयाँ दिल्लीको वर्षभरको औसत एयर क्वालिटी इन्डेक्स AQI 135.8 रहेको पाइएको छ, जुन स्वस्थ स्तरभन्दा 3 गुणा ज्यादा खस्कँदो अवस्थाको हो। 50 भन्दा कम AQI लाई मात्र स्वस्थकर मानिन्छ। 50 देखि 100 AQI ले संवेदनशील समूहलाई असर गर्ने गर्छ। तर 100 भन्दा माथिको AQI भने स्वास्थ्यका निम्ति अत्यन्तै खतरनाक मानिने गरिएको छ। यो प्रतिवेदनले नेपाललाई पनि प्रदूषित देशको सूचीमा सूचीकृत गरेको छ। सार्वजनिक तथ्याङ्क अनुसार नेपालका काठमाडौँ र वीरेन्द्रनगर यी दुई सहर प्रदूषित छन्। यी सहरको AQI अघिल्लो वर्षको तुलनामा बढ्न पुगेको छ, अर्थात् वातावरणीय शुद्धता खस्कँदो छ। सूचीमा काठमाडौँ 100औं स्थानमा छ भने वीरेन्द्रनगर 221औंमा रहेको छ। सन् 2017मा काठमाडौँको वर्षभरको औसत AQI 45.9 थियो भने 2018मा बढेर 54.4 पुगेको छ। तथ्याङ्क अनुसार विशेष गरी जाडो मौसममा काठमाडौँको वायु अत्यन्तै अस्वस्थकर हुने गरेको छ। गत वर्ष डिसेम्बरदेखि मार्च महिनाबीच काठमाडौँको AQI 96 सम्म पुगेको थियो। नयाँ दिल्लीको AQI भने जाडो याममा 200 भन्दा अधिक पुग्ने गरेको छ। यी तथ्याङ्कमा चीनका 388 सहरहरू सूचीकृत छन्। यसकारण पनि विश्वमै दक्षिण एसियालाई प्रदूषणले सबैभन्दा ग्रस्त क्षेत्र मानिन्छ।
चीन, भारत र नेपाल मात्र नभएर दक्षिण कोरिया, थाइल्याण्ड, इन्डोनेसिया र भियतनाम पनि उच्च प्रदूषणको मारमा छन्। वातावरण प्रदूषणको बढ्दो समस्या र यसको असरलाई विश्व स्वास्थ्य संगठनको अनुसन्धानले पनि पुष्टि गर्छ। संगठनले गरेको पछिल्लो अनुसन्धान अनुसार विश्वका 80% भन्दा बढी नागरिकले प्रदूषित हावामा सास फेर्ने गरेको पाइएको छ। यसका कारण स्वास्थ्यमा विभिन्न जटिलताहरू बढ्दै गएको अनुसन्धानले देखाएको छ। वायु प्रदूषणको समस्या विशेष गरी विश्वका निम्न तथा मध्य आय भएका देशका सहरमा पाइएको छ। त्यस्ता देशका 98% सहरमा प्रदूषित हावा बहने देखिएको छ। प्रदूषित सहरहरूले संयुक्त राष्ट्र सङ्घीय स्वास्थ्य तथा वातावरण सम्बन्धी निकायले निर्धारण गरेका मापदण्ड पूरा गर्न नसक्ने अवस्था पाइएको साथै त्यस्ता सहरहरू वातावरण सम्बन्धी मापदण्डबाट खस्किएको समेत अनुसन्धानमा पाइएको छ। संगठनका अनुसार वायु प्रदूषणको अवस्था धनी देशमा भन्दा गरिब देशमा खतरापूर्ण पाइएको छ। विकसित देशहरूमा वायुको गुणस्तर सुधार उन्मुख हुँदै गएको, तर मध्यपूर्वी क्षेत्र र दक्षिण पूर्वी एसियाका विकासशील देशहरूमा भने अवस्था खस्कँदै गएको पाइएको छ। संगठनले गरेको अनुसन्धानले पनि दक्षिण एसियामा सबैभन्दा बढी वायु प्रदूषण भएको सहर भारतको नयाँ दिल्लीलाई नै जनाएको छ। त्यसपछि कायरो र ढाका प्रदूषित सहर रहेका छन्। मध्यमवर्गीय राष्ट्रहरूमा वायु प्रदूषणका कारक तत्त्वमा सवारी साधन, फोहोरजन्य पदार्थ, धुवाजन्य इन्धन आदि रहेका छन्। मापदण्ड विपरीतका वा मापदण्ड नपुगेका सवारी साधनले वायु प्रदूषण बढाएको छ। त्यस्तै फोहोर व्यवस्थापनको अवस्था कमजोर रहेकाले पनि प्रदूषण बढेको हो। विभिन्न अध्ययनले प्रदूषण कम गरी वायुको गुणस्तरमा सुधार ल्याउन सवारी साधनको प्रयोग कम गर्ने, सडक पेटीमा वृक्षारोपण गर्ने, धुवाजन्य इन्धनको खपतलाई निरुत्साही गर्ने लगायतका सुझाव दिएका छन्।
दर्शकबिन, हाम्रो सहरलाई प्रदूषण मुक्त बनाउनको लागि तपाईँ हामी सबैले एकजुट भएर अगाडि बढ्यौँ भने सम्भव छ, नत्र अहिले देखिएको अवस्था भन्दा अझै विकराल अवस्था देखिन सक्छ। त्यसकारण हामी आम उपभोक्ता, आम नागरिकले पनि प्रदूषण मुक्त सहर बनाउनको लागि हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।